सरलाई स्वागत छ सीआईएनमा।
धन्यवाद।
हजुरहरूले केही दिन अगाडि प्रहरीले गरेको एक वर्षको उपलब्धि सार्वजनिक गर्नुभयो। त्यहाँ धेरै कुराहरू छन्, जसमध्ये अहिले धेरै चर्चामा रहेको भनेको राजीनामाको केस। प्रहरीले एक वर्षमा झन्डै 2000 भन्दा बढीले राजीनामा दिएका छन्। यस्तो अवस्था चाहिँ किन आयो?
अब यो त अब नियमित प्रक्रिया जस्तो हो। अब राजीनामा दिने भनेर तपाईँहरूले कसरी सोच्नु भएको छ नि, जागिर खायो राजीनामा दिइहाल्यो भन्ने किसिमको। यो 2369मा अहिले राजीनामा दिने बढी 2061 सालमा जागिर खाएकाहरू हुन्। 20 वर्षमा पेन्सन पाक्छ। पेन्सन पाकिसकेपछि हुन त हामीले 30 वर्षमा जागिर खान पाउँछौँ, तर त्यो 30 वर्षमा नखाएर 20 वर्षमै छोड्ने गरेको छ। कारण के भनेदेखि अब एउटा सिपाही चाहिँ प्रहरी वरिष्ठ हवलदार भएको होला 20 वर्षमा, र उसको तलब भनेको 35,000 40,000 35,000 आउने हो, र उसले छोड्दाखेरि पनि उसको 22-25 हजार रुपियाँ पेन्सन आइहाल्छ। उसले काम गरिरहेछ कतिमा? 10,000मा। त्यो कारणले उसले अर्को किसिमले विकल्पहरू खोजिराखेको हुन्छ। यो त उसको आम्दानी भइरहेको छ, तर ऊ त एउटै कारण हो। र अन्य कारणहरू चाहिँ 8-10 वर्ष 5 वर्ष अगाडि त हाम्रो राजीनामा दिन पाउँदैन, त्यो 5 वर्ष अगाडि राजीनामा दिन पाउँदैन। त्यसपछि पनि एउटा प्रहरी नियमावली बमोजिम त्यसमा चाहिँ के छ भनेदेखि केही त्यस बापत कतिमा जसरी कति पाउने भन्ने किसिमको हुन्छ र उनीहरूले चाहिँ अन्य पारिवारिक समस्याहरूले कतिपय किसिमको हुन्छ, पारिवारिक समस्या हुन्छ, अन्य स्वास्थ्यको कारणहरू हुन्छ, त्यो कारणले गर्दा राजीनामा दिने किसिम बढेको।
तर बाहिर चाहिँ प्रहरीमा पनि काम धेरै हुन्छ, काम अनुसारको चाहिँ पारिश्रमिक भएन भनेर छोड्ने गरेको भन्ने हल्ला छ।
अनुसारको पारिश्रमिक भनेको त यो त सुरुमै थाहा छ नि त, हामी यसमा प्रहरीमा जागिर खानु अगाडि नै हामीलाई यति आउँछ यो छ भन्ने कुरा त थाहा छ नि त। त्यो थाहा भएर आएकोमा त्यस्तो भन्न पाइँदैन हेर्नुहोस्। र अहिले प्रहरीमा वास्तवमा तपाईँले त्यसमा त्यति गुनासो त्योभन्दा बढी अहिले तलतमा के छ भने हाम्रो प्रहरीको जुन किसिमले खट्ने त्यो किसिमको छ नि, त्यो अनुसार इज्जत छैन हेर्नुहोस्। किनकि हामी कानुन कार्यान्वयन गर्ने हो, कानुन कार्यान्वयन गरेपछि सबैको आँखामा दोषी जसरी यसले यो गर्यो भनेर त्यस्ता किसिमका पर्छ उनीहरूमा।
भनेको कामको मूल्याङ्कन गरेनन् जनताले।
कामको मूल्याङ्कन जुन किसिमले खट्याएको हुन्छ त्यसलाई राम्रो किसिमले लिइदिने या हाम्रो लागि गरेको भन्ने किसिमको भन्दा पनि त्यो मूल्याङ्कन जुन उसले पाउने सम्मान हो त्यो सम्मान चाहिँ पाएको छैन। र त्यो सम्मान प्राप्त भएमा अब हामीले चाहिँ त्यो जुन प्राप्त हामीले राज्यबाट पाएको सुविधा छ त्यो हामीलाई पुग्छ, यसमा त्यति गुनासो किसिम होइन। किनकि नेपाल प्रहरीले पढाउनको लागि हाम्रो स्कुलको सुविधा छ, स्वास्थ्यको लागि हस्पिटल छ नि त पूर्वाधारहरू, पेन्सन हुन्छ, यी धेरै किसिम इन्सेन्टिभहरू छ।
पेन्सन हुन्छ, वितृष्णा भयो, जति काम गरे पनि कसैले जस दिएनन् अथवा चाहिँ सम्मान पाइएन भन्ने भयो।
अनि त्यो एउटा अलिकति त्यो किसिमको छ भनेदेखि तर मेन त उनीहरूको के छ भनेदेखि अब मानिस हामी त कता फाइदा हुन्छ त्यो किसिमले हुन्छ नि त। मैले भने 20 वर्ष पुऱ्याएर जागिर छोड्दाखेरि त उसलाई फाइदा हुन्छ नि त, उसको पेन्सन आइरहेको छ। र त्योभन्दा बढी त त्यसले अरू हामीले त एकदम स्किल्ड म्यान पावर हो नि त, अन्यभन्दा त यिनी त सबै तालिम गरेको छ, हतियार चलाउन जानेको छ, एउटा ब्याङ्कमा गार्ड खाए पनि उसले 30-35 हजार फेरि कमाउँछ। त्यो विकल्पहरू किसिमले गर्दाखेरि यो राजीनामा जाने त्यो देखिएको।
जस्तो राजीनामा दिनेहरूमा पनि सिनियरदेखि चाहिँ जुनियरसम्म हुनुहुन्छ कि होइन, अधिकृतदेखि लिएर हवलदारसम्म नै हुनुहुन्छ। यसले चाहिँ कस्तो खालको सङ्केत गर्छ भन्ने चाहिँ हो?
अब सङ्ख्यामा हेर्नुभयो होला सिनियर अफिसर कम हुन्छ, किनकि सिनियर अफिसर सङ्ख्या नै कम छ होइन, र त्यसमा पनि केही अपर्च्युनिटीहरू पाइराखेको हुन्छ।
कम छ हो। कस्तो खालको अपर्च्युनिटीको लागि जानुहुन्छ?
कतिपयले अन्य विदेशहरूमा हाम्रै पुलिसको फर्महरू भरेर त्यहाँ बोलाइराखेको हुन्छ होइन, र कतिपय चाहिँ यो डिबीहरू परेर पनि कतिपय छोडेर गएको त्यो स्थिति पनि छ होइन।
तर नेपाल छोडेर अरू नै लोभ देखेर जानु भनेको त फेरि उहाँहरूलाई राख्न नसक्ने अवस्था रहेछ नेपालको भन्ने त बुझियो नि त।
राख्न नसक्ने अवस्था भन्ने कुरा होइन। अब राज्यले चाहिँ जे दिएको छ त्यो पहिले नै थाहा छ कि यहाँ आएर यो गरेको भन्ने त होइन नि।
टिकाइराख्न त गाह्रो रहेछ।
टिकाइराख्न त अब अलिकति मान्छे चाहिँ अब कुन किसिमले जान्छ, उसको सोचाइ कसरी हुन्छ, त्यो सोचाइमा भर पर्ने कुरा हो।
अब यति धेरैले राजीनामा दिँदै गर्दाखेरि झन्डै झन्डै 2000 बढीले राजीनामा दिँदै गर्दा शान्ति सुरक्षामा होइन, फेरि स्टाफहरू कति हुने, खटाउनको लागि जनशक्ति हुने कि नहुने भन्ने पनि यसमा चाहिँ शान्ति सुरक्षामा यसले कतै प्रभाव पार्दैन?
शान्ति सुरक्षामा त प्रभाव नपर्ने किसिमको, जुन किसिमले हामीले जति दरबन्दी अनुसार खटाउनु पर्ने हो त्यो त खटाउन सकेनौँ। अब अहिले हाम्रो चाहिँ 79,541 दरबन्दी सङ्ख्या हो र तपाईँको हिजोको डेटमा भन्नुहुन्छ भने 74,806 हामीसँग कार्यरत छ विद्यमान जनशक्ति, र 79,000को जुन हाम्रो तोकिएको छ त्यो त छैन। त्यो हुनाले जहाँ जति खटाउनु पर्ने हो त्यो त हामी सकेनौँ। त्यो कारणले केही किसिमले कमी होला, तर हामीले चाहिँ आवश्यकता अनुसार थप मद्दतहरू पठाउँछौँ, किनकि रिजर्भ फोर्सहरू पनि हामीले राखेका हुन्छौँ गणहरूमा, तिनलाई पठाएर पनि त्यो शान्ति सुरक्षा बिग्रन चाहिँ हामी दिँदैनौँ।
भनेको जति आवश्यक हो त्यति नहुँदाखेरि त एक त भएकोलाई प्रेसर हुने भयो, अर्को चाहिँ शान्ति सुरक्षामा चुनौती त हुने नै भयो। अहिले झन् मनसुनको समय पनि छ।
चुनौती हामी बढी खट्नुपर्ने हुन्छ। फेरि प्रहरीको जागिरै भन्ने के छ भनेदेखि अरूलाई 8 घन्टाभन्दा बढी काम गर्नु हुँदैन, यसको मानवाधिकार उल्लङ्घन भयो भन्ने हुन्छ नि। तर हाम्रो चाहिँ सुरुमा के छ भने हामी 24 घन्टे हो, त्यसमा चाहिँ हाम्रो मानवाधिकार छैन। हामी 24 घन्टे जति बेला जहाँ पनि खट्नुपर्छ, त्यो चाहिँ आवश्यकताले माग्छ। रातिमा कहीँ केही पर्छ धेरै हिँड्नु पर्यो, रातभरि पनि सुरक्षा हामीले दिनु पर्यो। त्यसैले हाम्रो चाहिँ त्यस्तो किसिमको 10-5 यो भन्ने किसिमको ड्युटी होइन र 24 घन्टा त्यो प्रकृतिको ड्युटी पनि हो हाम्रो।
अब यो टोटल्ली हेर्दाखेरि तपाईँहरूको 4700 भन्दा बढी दरबन्दी चाहिँ अहिले रिक्त छ नि, यसलाई चाहिँ कसरी परिपूर्ति गर्नुहुन्छ?
त्यसमा त अहिले भर्खरै अब 1846 त अहिले प्रहरी जवानहरूको लिखित परीक्षा समाप्त भएको छ। अब रिजल्ट आउनु बाँकी छ र 1846 दरबन्दी हाम्रो चाहिँ नियुक्ति हुन्छ, 1800 त्यहाँबाट पूर्ति हुन्छ। त्यस्तै 356 कति अब प्रहरी सहायक निरीक्षकहरूको पनि अहिले इन्टरभ्यू सुरु भइरहेको छ, त्यो किसिमले हुन्छ। र अब फेरि तत्काल विज्ञापनहरू पनि खुल्छ, त्यो कारणले यो त नियमित किसिमले भइरहेको।
अहिले चाहिँ हाम्रो जति 1800 भन्नुभयो नि, यो चाहिँ जवान हो कि सिनियर पोस्टको हो कि हवलदार हो कि के हो?
1846 चाहिँ यो जवान हो, जवान हो।
जवानहरू।
356 चाहिँ त्यो प्रहरी सहायक निरीक्षक जुनियर प्रहरी अधिकृत हो चाहिँ।
हवलदार चाहिँ
हवलदार चाहिँ खुल्दैन, प्रहरी जवानबाटै बुढा भएर जाने हो त्यो, त्यसमा डाइरेक्ट नियुक्ति हुँदैन।
ए, उहाँहरू चाहिँ त्यसैबाट बढुवा हुनुहुन्छ। त्यसमा चाहिँ कस्तो कस्तो योग्यता चाहिन्छ? अब कसैले त्यसमा निवेदन दिन चाह्यो अथवा चाहिँ फर्म भर्न चाह्यो भने
त्यो त हामीले अब विज्ञापन मार्फत नै सबै जानकारी गराइसक्छौँ र हाम्रा सञ्चार माध्यममा हाम्रा फेसबुक पेजहरू, ट्विटरहरू, युट्युबहरू अनि हाम्रा टेलिभिजनमा हाम्रा कार्यक्रमहरू पनि छ। नेपाल पुलिसको नेपाल टेलिभिजन लगायत 14वटा टेलिभिजनबाट हाम्रा कार्यक्रमहरू छ, ती मार्फत पनि हामीले जानकारी गराउँछौँ सबैलाई।
यो प्रहरीलाई चाहिँ आफ्नो काममा टिकाइराख्नको लागि अथवा देशैभित्र राखिराख्नको लागि चाहिँ के नयाँ सोच्नु भएको छ आकर्षण बढाउनको लागि?
अब त्यसमा त हामीले भन्दा पनि त्यो त राज्यले सोचेको कुरा हो,
हजुरहरू पनि राज्य स्तरकै भएको भएर
राज्य पनि हो, हामीबाटै राज्य बन्ने हो भने चाहिँ। र हामीले चाहिँ हाम्रो वास्तविक समस्याहरू के छ त्यो हामीले हाम्रो तालुक कार्यालयलाई हामीले जानकारी गराउने हो। त्यो अनुसारको हामीले लिखित रूपमा, मौखिक रूपमा किसिमले जानकारी गराउँछौँ।
अहिले गर्नै पर्ने कामहरू चाहिँ के के हो प्रहरीले टिकाइराख्नको लागि?
अब प्रहरीले टिकाइराख्नु त अब यो के भनेदेखि अब उनीहरूले 20 वर्ष यो पुगेपछि राजीनामा के अरे पेन्सन पनि पाकिहाल्छ र योभन्दा बढी अन्यत्र कमाइ हुन्छ भन्ने किसिमको हो। र यो टिकाइराख्नेमा त नयाँ किसिमको आइरहेको छ, अब एउटा नियमित प्रक्रिया हो, त्यसले त्यति ठुलो फरक पार्दैन।
तपाईँहरू अहिले यो प्रविधिमा गएको देख्दै गर्दाखेरि चाहिँ अब यहाँ प्रहरीमै जागिर खानै आउनु पर्यो भने पनि अलिकति टेक्नोलोजी चाहिँ बुझेको आउनुपर्छ भन्ने जस्तो लाग्छ कि हामीलाई हेर्दाखेरि, त्यसमा पनि केही थप्नु भएको छ योग्यताहरूमा?
अहिले त त्यसको लागि त छुट्टो किसिमको वान्टेड हुन्छ। हाम्रो दुई किसिमको प्रहरीहरू छ, एउटा चाहिँ हाम्रो छ जनपद प्रहरी, एउटा चाहिँ प्राविधिक प्रहरी। प्राविधिक प्रहरी भनेको नै अब प्रविधिसँग जानेको प्रविधि मैत्री, त्यो अनुसारले उसले नियुक्ति पाउने हो, चाहे त्यो कम्प्युटरतिरको होस् कि अर्को भौतिक पूर्वाधारतिरको होस् कि यी सबै कुराहरू त्यो त हाम्रो वान्टेडमै आउँछ।
यो प्रविधिको कुरा म एकैछिनमा गर्छु। हाम्रो यो 4000 बढी रिक्त दरबन्दी चाहिँ कहिलेसम्म पुरा भइसक्ला? के छ तपाईँहरू अहिले कसरी अगाडि बढिराख्नु भएको छ?
अब 4000को लगभग हाम्रो लगभग आधाभन्दा बढी त 1-2 महिनामै पुरा हुन्छ र त्यसपछि फेरि हाम्रो वान्टेडहरू त्यो खुल्छ त्यो अनुसार।
खुलाउने योजनामा हुनुहुन्छ कि अहिले जति हुन्छ त्यसरी काम चलाउँदै गरौँ भन्ने छ?
अनि त्यो त हामी स्वीकृत प्राप्त गर्नुपर्छ, त्यो अनुसार खुल्छ त्यो हामीले।
तपाईँहरू प्रविधि मैत्री चाहिँ यति धेरै हुनुभयो, बाहिरबाट हेर्दाखेरि सोसल मिडियाहरू हेर्दाखेरि कहिलेदेखि लाग्यो कि हामीले यसलाई यो चाहिँ प्रविधि मैत्री बनाउनुपर्छ, आफ्ना सूचनाहरूलाई चाहिँ प्रविधिमा ढाल्नुपर्छ भन्ने चाहिँ?
यो त समय क्रम अनुसार, समयको विकास अनुसार त्यो अनुसारै समयले नै माग्छ। यसको लागि त समयले त्यो अनुसार मागिरहेछ, त्यो अनुसार प्रहरीले पनि आफूलाई ढाकी प्रविधि मैत्री बनाउँदै गइरहेको छ। र हामी
यसले तपाईँहरूलाई के फाइदा भएको छ?
यसले त धेरै फाइदा छैन। अपराधहरूको प्रकृति जुन पहिलेको ट्रेडिसनल टाइपको थियो भनेदेखि अब अहिले जुन किसिमले फरक भइरहेछ त्यो अनुसार हामीले त्यसलाई रोकथाम गर्न, त्यसलाई कानुनी दायराभित्र ल्याउन हामीले सकेका छौँ प्रविधि कारणले गर्दाखेरि।
कसरी कसरी सजिलो भइरहेछ, अलिकति बुझ्ने गरी भनिदिनु न।
अब कसरी सजिलो भन्नुहुन्छ भनेदेखि त यसमा चाहिँ अब हाम्रो विभिन्न किसिमका सफ्टवेयरहरू छन्, विभिन्न किसिमका अब सर्भिलेन्सका कुराहरू छन्। अब अहिले जुन प्रयोग जुन विकास भइरहेछ, यही मोबाइलै विकास भइरहेछ। अब यसैबाट हामीले ट्र्याकिङ गरेर यही किसिमले नै हामीले त्यो गन्तव्य कहाँसम्म त्यहाँसम्म हामी पुग्न सक्ने भएको छौँ, होइन। अब यो उसको प्रविधिको विकास सँगसँगै विकास जुन किसिमले भएको छ त्यो अनुसारको हामीलाई चुनौती पनि छ र त्यो चुनौतीको लागि त्यो अनुसारको तयारी पनि हामीले गरेका छौँ।
तपाईँहरूले आफ्नो सूचनाहरू फेसबुकमा राख्दै गर्दाखेरि, भिडियोहरूको रिल्सहरू बनाएर युट्युबतिर, फेसबुकको पेजतिर हाल्दै गर्दाखेरि यसले चाहिँ कस्तो खालको प्रभाव पारेछ समुदायमा?
यो शुद्ध यो एउटा कुरा के भनेदेखि यसमा त हामी एउटा अवेरनेसका कुराहरू हुन्छ हाम्रो, होइन। अब यो जनचेतना एउटा मान्छेहरूमा अहिले धेरै टिभी हेर्ने, एफएमहरू सुन्ने, रेडियो सुन्ने, टिकटकहरू हेर्ने एक किसिमको छ। एउटा जनचेतनाको हुन्छ भनेदेखि अब अर्को भनेको एउटा अपडेट। अहिले मनसुनको समय छ, मनसुनको समयमा आफू कतै यात्रा गर्न जाँदैछ भनेदेखि म जाने ठाउँको गन्तव्य बाटो कुनै अवरोध छ कि छैन, त्यसलाई सजिलो होस्। हामी भनेको जनताको लागि हो, जनताहरूले कसरी हामीले सेवा प्रदान गर्न सक्छौँ त्यो अनुसार गरेको र यो कुरा मिडियाहरूले पुऱ्याउनुहुन्छ। तर त्यो मिडियाहरूले पनि डेली फोन गरेर के के जानकारी गराउनु भन्दा पनि हाम्रा सञ्चार, हाम्रा वेबसाइटहरूदेखि लिएर फेसबुक पेजहरू यो सबैमा हामीले गरिदियौँ भनेदेखि हामीलाई मिडियाहरूले सोध्ने पनि सबै उहाँहरूले इन्फर्मेसन त्यहीँबाट पाउनुहुन्छ। हामीले जुन एउटा प्रचार गरिरहन्छ त्योभन्दा बढी मिडियाहरूबाट पनि भइरहेको छ र दुवै किसिमको यो किसिमको सहज छ र एउटा प्रहरी भनेपछि एउटा क्रेडिबिलिटी पनि त भयो त्यो। अब कतिपय कुराहरू किसिमको छन्, समाज भन्ने कस्तो किसिमको भनेदेखि अब जनताहरूमा कहीँ किसिमको हुन्छ, धेरै दुःख छ नि,
हो।
त्यो दुःखले उनीहरूले के गर्छ भनेदेखि अब यसैको लागि गरिरहेको छु। अब तपाईँले देख्नु भएको छ नि त, एउटा भिड नियन्त्रणमा उसले त आफ्नो ड्युटी गरिरहेको हुन्छ नि, तर सबै मिलेर त्यहाँ एउटा भयो भनेदेखि त्यसलाई आफ्नै ज्यान बचाउन गाह्रो हुन्छ। त्यहाँ उसको लागि जनता त उसको लागि प्रहरी आयो भन्दा पनि जनता खडा भइदियोस्, त्यसपछि नै काम गर्न फेरि स्फूर्ति बढ्छ।
यो प्रहरीमा महिला सहभागिताको अवस्था चाहिँ कस्तो छ यो पछिल्लो समय?
महिला सहभागिता अवस्था अहिले धेरै राम्रो छ विगतको तुलनामा। अहिले हाम्रो यो जुन 74,000 विद्यमान जनशक्ति छ त्यसको लगभग 13%, 12 पोइन्ट समथिङ पर्सेन्ट अहिले महिलाहरू हुनुहुन्छ हाम्रो कार्यरत। र हामीले चाहिँ यसलाई चाहिँ अझ यसलाई वृद्धि गर्दै लैजाने हाम्रो लक्ष्य छ।
के के गर्दै हुनुहुन्छ यो वृद्धि गराउनको लागि चाहिँ?
अब सबभन्दा पहिले त हामीले महिलाहरूलाई अलिकति यसप्रति जुन अन्य निजामती क्षेत्र अरू ठाउँमा उत्प्रेरित हुनुहुन्छ जान, यतातिर आउन प्रायः महिलाहरू खोज्नुहुन्न।
हो,
र तसर्थ हाम्रो यो भनेको नेपाल प्रहरी सेवा भनेको यस्तो हो र हाम्रा अपर्च्युनिटीहरू पनि छ। हाम्रो देश विदेशहरूमा युएनको रूपमा जाने महिलाहरूको लागि छुट्टै किसिमको अपर्च्युनिटीहरू त्यस्ता किसिमको छ। र महिलाले चाहिँ जुन एउटा महिलाको दुःख दर्दहरू बुझ्न सक्छ त्यो अहिले पुरुषले सक्दैन। त्यसरी तपाईँ त्यहाँ गएर एउटा सेवाभावले पनि काम गर्न सक्नुहुन्छ। यी यावत कुराहरू हामीले जुन मिडियाहरूबाट जुन किसिमले सञ्चार माध्यमबाट एक किसिमले गरेका छौँ त्यो अनुसारको देखाएका पनि छौँ। त्यसले त्यहाँबाट उत्प्रेरित गरोस् र बढी कम्पिटिटरहरू आओस् र बढी सहभागिता महिला प्रहरीको होस् भन्ने हाम्रो चाहना छ।
कुन क्षेत्रका महिलाहरूको चाहिँ बढी रुचि देख्नुहुन्छ यसमा?
अब कुन क्षेत्रको भन्दाखेरि पनि यसमा
भनेको कुन समुदायको बढी हुनुहुन्छ?
अब यसमा त अब विशेष गरेर क्षेत्रीय अनि जनजातिहरू नै बढी हुनुहुन्छ अहिले हामीसित, जनजातिहरू बढी हुनुहुन्छ।
जनजातिहरू अझै बढी हुनुहुन्छ होला। खासमा महिलाहरू यदि यसमा आउन चाहनुभयो, आउनुभयो भने उहाँहरूको लागि चाहिँ कस्तो कस्तो अवसरहरू छ प्रहरीमा?
महिलाहरूको लागि सबभन्दा पहिले अवसर के छ भनेदेखि महिलाहरूलाई त अहिले युएन मिसनहरू हुन्छ नि, युएन मिसनहरूमा हामीसँग उहाँहरू फ्री कम्पिटिसन गरेर जान पनि सक्नुहुन्छ र त्यसमा फेरि 10% महिला पास हुनुपर्छ, महिलाको लागि छुट्टै 10% भन्ने किसिम छ। त्यहाँ चाहिँ प्रहरीहरू त्यो मेलहरू हुँदैन, त्यो हुनाले उहाँलाई किसिम हुन्छ।
हजुर, हुँदैन, महिला मात्रै हुनुभयो।
र एकचोटि मिसनमा गयो भनेदेखि पनि 50-60 लाख रुपियाँ आउँछ भनेदेखि त्यो एउटा अवसर हो नि त। यी किसिमका त्यो अवसर छ र अन्य तालिमहरूको कुराहरू छ महिलाहरूको। अब महिला त बालबालिका ज्येष्ठ नागरिक सेवा केन्द्र हाम्रो निर्देशनालय छ, त्यसमा महिलाहरूले विभिन्न देशहरूमा तालिमहरू लिन जान पाउने छ। अब अहिले भर्खर एकजना डिएसपी एफबिआईकै ट्रेनिङ गरेर आउनुभएको छ। यी धेरै महिलाहरूलाई जुन इम्पावरमेन्ट गर्ने किसिमको त्यसमा हाम्रो नेपाल प्रहरीले चाहिँ धेरै ध्यान दिएको छ।
सहुलियत चाहिँ के के छ महिलाहरूको लागि?
सहुलियत त सबै हाम्रो चाहिँ अब कल्याण कोषहरू छ, यसमा केही लिनुपर्ने ऋणहरूकादेखि लिएर सिपहरूकादेखि लिएर पढ्न जाने किसिमको कहीँ छ, यस्ता किसिमका सुविधाहरू, सहुलियतहरू, ऋण दिनेमा सहुलियत, अन्य सुविधाहरू पनि सङ्गठनले चाहिँ प्रदान गरेको छ।
प्रहरीमा प्रवेश गरिसकेपछि विशिष्ट पदमा जाने महिलाको सङ्ख्या चाहिँ कस्तो छ?
धेरै राम्रो छ अहिले पछिल्लो स्थितिमा। अहिले चाहिँ अब विशिष्ट श्रेणीमा धेरैजना पुगिसक्नु भएको छ।
त्यो भनेको चाहिँ कस्तो, कुन कुनमा पुग्नु भएको?
विशिष्ट श्रेणी भनेको अब सचिव स्तरको एआइजिपी भनेको हाम्रो विशिष्ट श्रेणी हुन्छ। त्यो भनेदेखि अब हस्पिटलमा महिलाले नै एआइजिपी भएर त्यहाँको लिडरसिपै गरिसक्नुभयो होइन, डक्टर एज ए डक्टर रूपमा। र अहिले हाम्रो यहाँ पनि माथिल्लो सिनियर लेभलमा अहिले महिलाहरू चाहिँ सहभागिता राम्रो छ।
चुनौती चाहिँ के के छन्?
हजुर,
चुनौती चाहिँ के के छन् महिलाहरूका लागि?
चुनौती त अब पुलिसमा आउने महिलाहरूले त चुनौती त अलिकति अब यसमा चाहिँ अलिक बढी सङ्गठनलाई ध्यान दिनुपर्ने हुन्छ।
तयार भएरै आउनु पर्यो।
आफ्नो प्राइभेसी, आफ्नो प्राइभेट लाइफ भन्ने हुँदैन। एउटा प्राइभेट लाइफको कुरा हुन्छ नि, म बच्चा बच्चीलाई टाइम दिन्छु, म श्रीमानलाई टाइम दिन्छु भन्ने किसिमको चाहिँ अलिकति त्यो चाहिँ अन्य क्षेत्रमा भन्दा यसमा चाहिँ मिल्दैन।
भनेको कामै गर्छु भनेर आउनु पर्यो।
यहाँ चाहिँ कामै गर्छु भनेर हुन्छ र बढी खट्नुपर्ने किसिम पनि हुन्छ। र मलाई यहीँ मात्रै चाहिन्छ, म काठमाडौँ मात्रै बस्न चाहन्छु भनेर चाहिँ पुग्दैन। यहाँ चाहिँ
प्रवेश गरिसकेपछि चाहिँ जे भनिन्छ त्यो चाहिँ मान्नु नै पर्यो।
जहाँ स्वतन्त्र जेल जहाँ पनि जानु पऱ्यो।
ओके, अब अलिकति घटनाहरूको विषयमा कुरा गरौँ। तपाईँहरूको तथ्याङ्क हेर्दै गर्दाखेरि 1% केही घटनाहरू कम भएका देखिन्छन् होइन? यो भनेको त्यति धेरै कम त होइन, तर घटेकोलाई राम्रै मानौँ। यो तथ्याङ्कमा मात्रै घटेको देखिएको कि वास्तवमै घटेको?
अब वास्तविक घटेर न तथ्याङ्कमा आउने हो, वास्तविक नघटेर तथ्याङ्क त मिलाएर मिल्दैन। यो त हामीले सबै किसिमले, किनकि यो तथ्याङ्कहरूको त विस्तृत रेकर्डै हुन्छ नि हामीलाई चाहिँ, यो वास्तविक भएर नै तथ्याङ्कमा आएको हो।
होइन, भनेको तपाईँहरूको तथ्याङ्कमा रेकर्ड हुन आएका, तपाईँहरूसम्म आएका घटनाहरू पो तपाईँहरूसँग हुने हो त। समुदायमा भएका सबै घटनाहरू त प्रहरीसम्म नआउन पनि सक्छ, दर्ता नहुन पनि सक्छन् होइन, गतिविधिहरू भइरहेका पनि हुन सक्छन्। त त्यो हो कि साँच्चीकै कुनै कम भएको भन्न खोजेको?
अब साँच्चीकै कम भएको भनौँ अहिले त्यस्तो किसिम, किनकि अहिलेको समाज भनेको कुनै चिजहरू लुकाएर लुकाउने सक्ने समाज छैन अहिले, लुकाउन सकिँदैन। किनकि सानो कति कुराहरू केही भए पनि यस्तो किसिमको भयो। कतिपय विगतहरूमा बलात्कारका घटनाहरू पनि मिलाउने भन्ने किसिमको सुनिन्थ्यो, अहिले सुनिँदैन नि अहिले, किनकि किसिममा अहिले चाहिँ त्यो पनि आइहाल्छ के, कतै त्यो पनि आइहाल्छ।
हो, केही समय अगाडि मात्रै एउटा सुन्ने हो।
र त्यस्तो किसिमले गर्नेलाई पनि कानुनी दायरामा, कानुनी कारबाहीको दायरामा हामी लिएर आउँछौँ। र त्यसले गर्दाखेरि पनि अब घटनाहरू कानुन विपरीतका त्यस्ता अपराधजन्य घटनाहरू चाहिँ अहिले लुकाउन सकिँदैन। त्यो अहिले जुन तथ्याङ्क छ त्यो सही तथ्याङ्क छ।
यसमा चाहिँ तपाईँहरूले कसरी काम गर्नुभयो? प्रहरीको भूमिका कस्तो रह्यो त्यसमा?
अब यसमा तपाईँलाई भन्नुहोस् न, सबभन्दा अघिल्लो आर्थिक वर्षहरूमा आत्महत्या चाहिँ बढ्यो। आत्महत्या बढ्यो भन्दा बित्तिकै अब हाम्रो चाहिँ माननीय गृहमन्त्रीजी नै यसमा सक्रिय हुनुभयो, के कारणले बढ्यो भनेर त्यसमा हामीले कार्यक्रमहरू लिएर गयौँ,
कस्तो खालको कार्यक्रमहरू लिएर जानुभयो?
अवेरनेसका कार्यक्रमहरू। त्यसमा जो समुदाय लक्षित कुन वर्गमा कुन समुदायमा यो बढी भएको छ त, र त्यो समयमा के छ भन्ने किसिममा। त्यस्तै अहिलेको टिनेजरहरूमा बढिरहेको छ, त्यसमा त्योलाई लक्षित गरेर एउटा हामीले समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत त्यो किसिमले लिएर गयौँ। र त्यसले चाहिँ अलिकति लास्टमा अहिले हामीले हेर्दा रिजल्ट हेर्दाखेरि यो पनि भयो। र अर्को भन्नुहुन्छ फेरि लागु औषध बढेको छ। किन बढेको छ भन्दाखेरि अहिले हामीले धेरै अभियानहरू लागु औषधमा अभियानहरू चाहिँ यसमा थालेका छौँ। जस्तै अहिले उपत्यका प्रहरी कार्यालयले नै महाअभियान भनेर गएको छ र अहिले हामी चाहिँ टोलीहरू विशेष गरेर यसैको लागि पनि टोलीहरू खटाइरहेका छौँ। र यसमा चाहिँ हामीले आपूर्तिमा बढी सिज गर्ने यसमा चाहिँ ध्यान दिएका छौँ। अब त्यो डिमान्ड कुराहरूमा हामीले यो जनचेतनाबाट फैलिरहेछौँ भनेदेखि यो एक्सनहरूमा पनि बढी गरेर गत वर्षभन्दा धेरै बढी हामीले चाहिँ लागु औषधहरू बरामद गरेका छौँ।
यो लागु औषधको कुरा तपाईँले निकालिहाल्नुभयो, म एकैछिनमा गरौँला भन्ने थिएँ। हामीले सामाजिक सञ्जालमा राखेका थियौँ कि हामी प्रहरी प्रवक्तासँग कुरा गर्दैछौँ, केही प्रश्न छन् भने राख्नु भनेको। हाम्रो तर्कराज भट्टजीले लेख्नु भएको छ, प्रहरीले लागु औषध सम्बन्धी यो घटना कम गर्नको लागि त यो स्कुल स्कुलमा गएर पनि कार्यक्रमहरू गरिरहेको छ, तर यो गर्दै गर्दाखेरि चाहिँ कतै विद्यार्थीलाई हामीले त्यो लागु औषधका सबै हिरोइनहरू जे जे हुन्छन् त्यो फोटो नै देखाएर गर्दै गर्दाखेरि उनीहरूलाई चिनाइ त रहेका छैनौँ हामीले। उनीहरूले त्यो हेर्छन्, यस्तो यस्तो हुन्छ भनेर प्रहरीले पनि भन्छ, शिक्षकले पनि भन्छ, अनि उनीहरूलाई चाहिँ त्यो परीक्षण गर्न मन लाग्छ र उनीहरू चाहिँ त्यसमा कतै सहभागिता भइरहेको त छैन भन्ने खालको बुझाइ पनि हाम्रो कमेन्टमा देखिन्छ। के भन्नुहुन्छ यसमा?
ठिकै हो, तर झनै थाहा नहुँदा झन् कस्तो चाहिँ के भन्छ भन्ने कुरो हुन्छ। र यसको हामीले यो मात्रै होइन कि यसको इफेक्टले प्रभाव के पारेको छ त, त्यसको प्रभावले आफू मात्रै होइन परिवारलाई समेत कसरी यसले प्रभाव पारिरहेको छ, कति दुःख दिइरहेछ भन्ने कुरा त्यो पनि देखाइरहेको छ नि त पछाडि फेरि।
क्युरियोसिटी बढ्यो।
त्यो कारणले गर्दा केही कुरा त्यसमा जाँदा अगाडि पनि त्यो इफेक्ट, त्यसको इम्प्याक्ट के छ त भन्ने सोचेर त्यसमा नजाने किसिमले हामीले कार्यक्रम ल्याएका छौँ।
यो लागु औषधको चाहिँ सीमानाकामा अझै बढी देखिन्छ कि? तपाईँहरूले अस्ति भर्खर दुईटा जिल्लामा त गोली हानेरै त्यो पक्राउ गर्नुपर्ने अवस्था आएको थियो होइन, मधेसमा र झापामा। सीमानाकामा चाहिँ किन यति धेरै बढेको, घट्न नसक्नुको कारण चाहिँ?
अब सीमा नाकामा नै कतिपय कुराहरू हामी कहाँ यहाँ प्राप्त अवैधहरू उतातिर वैध भइदिएको हुन्छ, त्यो उतातिर यहाँ चाहिँ अवैध हुन्छ होइन, उतातिर सीमा पारी चाहिँ त्यो वैध भइरहन्छ, त्यो मेडिसिन पसलहरूमा खरिद गर्न पाउँछ, त्यो चाहिँ लिएर यतातिर आउने, यतातिर सप्लाई गर्ने, यता बढी मूल्यमा बिक्री गर्ने र त्यो लत लगाउने एउटा किसिमको चाहिँ खुल्ला सिमाना भन्दा बित्तिकै त अब दुईतर्फको हुन्छ।
अर्को देशमा वैध भइदिन्छ।
यो बढ्नु कारण नै एउटा खुल्ला सिमाना नै हो, यो त एउटा चुनौतीको रूपमा नै हो। र यसमा थाहा छ, त्यही अनुसार हामीले योजनाहरू पनि किसिमले गरेका हुन्छौँ, त्यो अनुसारको इन्टेलिजेन्सहरू पनि हामीले डिप्लोय गरेका हुन्छौँ र दुई देशबिचको त्यो सुरक्षा निकायहरूको पनि हाम्रो नेटवर्किङ हुन्छ, त्यो अनुसार कोअर्डिनेसनहरू हुन्छ र दुवैतिर उहाँहरू पनि कुन किसिमको इफेक्ट पारेछ, यतातिर पनि के इफेक्ट पारेछ, त्यो हाम्रो चाहिँ कोअर्डिनेसनहरूमा यस्ता कार्यक्रमहरू यो अपरेसनहरू भइराखेको हुन्छ र त्यो कारणले चाहिँ अलिकति त्यो बढी देखा र त्यो स्वाभाविक हो, जहाँ पनि सीमा नाकामै बढी यो यस्ता किसिमको अपराधहरू हुन्छ।
यो चुनौती त हामीलाई पहिल्यैदेखि थाहा भइरहेको हो नि त। अब देशैभरि रोक्नको लागि त हजुरहरूले अवेरनेसको कार्यक्रमहरू गरिराख्नु भएको छ भनेको सचेतना फैलाउने कार्यक्रमहरू भइरहेका छन्, तर सीमानाकाकै लागि भनेर गरेका काम चाहिँ के के हुन्?
सीमा नाकामा पनि त्यहाँ चाहिँ जुन किसिमको छ ती जिल्लाहरू त्यो उसमा गएर त्यही समाज त्यो फोकल त्यहाँ चाहिँ फोकस गरेर हामीले चाहिँ विभिन्न यी नै कार्यक्रमहरू पनि लगाएका छौँ। र सीमा नाकामा यस्ता किसिमका जुन एउटा क्यारियरहरू हुन्छ, तिनी क्यारियरहरूलाई जुन निम्न स्तर हुन्छ तिनीहरूलाई चाहिँ यसको कानुनी, यसको के छ त कानुनी जटिलता, आफूलाई दण्ड कति हुन्छ यो बारेमा पनि उनलाई जानकारी गरेर छ, ताकि यस्तोमा उनीहरू चाहिँ इन्भल्भ नहोस् भन्ने किसिमले हामीले त्यो अवेरनेसका कार्यक्रमहरू नै हामीले लिएर जाने हो।
ती ठाउँमा चाहिँ जनशक्ति अलि बढी खटाउने, सुराकीहरू राख्ने त्यो चाहिँ हुन्छ कि?
त्यो छ, त्यो चाहिँ त्यो छ हाम्रो सिभिलमा बढी नै छ, पहाडतिरको जिल्लाहरूमा हाम्रो सिभिलमा हुँदैन, अब त्यहाँ चाहिँ हाम्रो सबै सिभिलहरूमै हुन्छ, त्यो अनुसारको नेटवर्क पनि हुन्छ। हामीले चाहिँ इन्फर्मेसन पाउनको लागि कहाँ कहाँ के किसिमले गरेका छौँ त्यो नै इन्फर्मेसनले त्यहाँ बढी काम गर्ने हुन्छ, यी कुराहरू छ।
एकजना श्रोताले नाम त भन्नुभएको छैन, तर उहाँको प्रश्न, सीमानाकामा लागु औषध सम्बन्धी यो घटनाहरू कम गराउनको लागि चाहिँ सरकारको नीति बलियो भएन कि जनशक्ति अभाव भयो भन्ने छ कि?
सबभन्दा पहिले त यो जनशक्ति अभाव, सरकार नीति भन्दा पनि सबभन्दा पहिले छ मानिसहरूमा चाहिँ एउटा एजुकेसन हुनु पऱ्यो के। सबभन्दा ठुलो कुरो त्यो जुन गर्ने यो एजुकेसन भएन, एउटा गार्जेनसिप भएन, एउटा गार्जेनहरूको पनि आफ्नो छोराछोरी कुन किसिमले गएको छ त्यो जम्मै सरकार प्रहरीलाई मात्र थोपरेर पनि त हुँदैन नि, त्यो आफ्नो गार्जेनसिप कसरी गइरहेछ त्यो पनि हेर्नु र अलिकति म त एजुकेसनमा भन्छु,
शिक्षा पुगेन, यसमा चाहिँ कसले के गर्नु पर्यो?
पुगेन, पुगेन। यसमा घरबाटै सुरु हुनु पऱ्यो। यो अभिभावकबाटै भन्नु पऱ्यो।
अभिभावकको भूमिका के देख्नुहुन्छ यसमा?
अभिभावकले चाहिँ त्यति भूमिका जुन हामीले गर्छौँ, जुन हामीले त विभिन्न जिल्लाहरूमा काम गरेर यहाँ आएको छौँ नि, त्यहाँको वास्तविक त्यो उसमा ग्राउन्डमा हेर्दाखेरि त्यति आफ्ना बच्चाहरूलाई जुन किसिमले ध्यान दिनुपर्ने हो त्यो दिएको पाइँदैन। हामी स्कुलमा गएको छ कि छैन त्यही पनि थाहा छैन बाबुआमाहरूलाई। स्कुलबाट आएपछि के गरिरहेको छ त्यो सरोकार छैन। अहिलेको त झन् यो मोबाइल, अहिले त मोबाइलले त झन् कुनै किसिमको एउटा शिष्टाचार, नैतिकता भन्ने किसिमले पनि बिर्सेको छ। त्यो मोबाइल कुन क्लासदेखि दिने, के हेरेको छ त्यो मोबाइलमा, कुन किसिमको आएको छ भन्ने कुरा त घरबाट नै अलिकति लागु हुनुपर्छ जस्तो लाग्छ मलाई।
ठ्याक्कै व्यक्ति र अभिभावकले के गरिदियो भने चाहिँ राज्य र प्रहरीलाई सजिलो हुन्छ यो अपराध कम गर्न।
मेरो कर्तव्य के हो त्यो बुझिदिएपछि राज्य सही हुन्छ। यहाँ मेरो अधिकार के हो भन्ने सबैलाई थाहा छ, तर मेरो कर्तव्य के हो भन्ने कुरा थाहा छैन। सो अनुशासन हुनु पर्यो, त्यति भए पनि सबैलाई थाहा छ।
मैले पनि गल्ती गर्नु भएन भन्नुभयो।
भएन मेरो कारणले कसैलाई अप्ठ्यारो त परेको छैन भन्ने छैन कि यो मेरो मैले यो गर्न पाउनुपर्छ, चाहे अरूलाई जेसुकै होस् मैले यो पाउनुपर्छ, यति मात्र थाहा छ अहिले चाहिँ।
यदि प्रहरीले थाहा पाइहाल्यो लागु औषध दुर्व्यसनीमा लागेको र भेटिहाल्यो भने चाहिँ कस्तो खालको कानुनी झमेला बेहोर्नुपर्छ?
यसमा हामीले कस्तो छ भने हामी दुई प्रकारले बाँडेका छौँ। अब हाम्रो पहिलो प्रयास भनेको हामीले कारवाही भनेर कुनै एउटा विद्यार्थीहरू जुन किसिमको एउटा भर्खर उसको विकास हुँदैछ त्यस्तो कुलतमा लागेर चाहिँ बिग्रियोस् भन्ने हाम्रो चाहना हुँदैन। एक मिनट है,
हुन्छ, अर्कोमा होला सर।
कुलतमा लागोस् भनेर बिग्रिने उसको हाम्रो किसिममा हाम्रो चाहिँ सुधार्ने कुरा हुन्छ। हाम्रो चाहिँ सबभन्दा पहिले त्यस्ता किसिममा लागु हामीले यो हेर्छौँ कि ऊ प्रयोगकर्ता हो कि कारोबारी हो, त्यो छुट्टो छ। हामीले प्रयोगकर्तालाई हाम्रो चाहिँ के हुन्छ, पहिलो प्रयास हाम्रो सुधार्ने, कसरी सुधार्ने त्यसको लागि चाहिँ हामीले गार्जेनहरूलाई बोलाएर यो तपाईँको यस्तो यस्तो गलत लाइनमा छ, यसलाई सुधारौँ भनेर हामीले चाहिँ रिह्याबतिर सिफ्ट गर्ने, कुन लेभलमा पुगेको छ त्यो भनेर हाम्रो चाहिँ प्रयास त्यो हुन्छ। हामी चाहिँ फेरि कुनै किसिमको यो भेट्यो लागु भेट्यो यसलाई कानुनी कारवाही कति, हामी त त्यही जनतासँग बढी घुलमिल हुने नि त, त्यो हुनाले त्यो हामी त्यही परिवारकै मान्छे हो हामी, त्यसैले त्यो हामी समस्या बुझ्छौँ र त्यस्तालाई हामी चाहिँ पहिलोपटकमै त्यसरी हामी लैजान्नु कारवाहीमा हाम्रो सुधार्ने लक्ष्य हुन्छ। र यस्तामा चाहिँ जुन एउटा कारबारी हुन्छन् यसलाई चाहिँ पेसा आफ्नो व्यापार बनाएका हुन्छन्, जुन फाइदा कमाउने हिसाबले यस्ता किसिमको गरेर यसमा जुन इन्भल्भ हुन्छन् त्यस्तालाई चाहिँ हामीले चाहिँ लागु औषध ऐन अन्तर्गत हामीले चाहिँ कारवाहीमा लैजान्छौँ।
कति वर्ष जेल बस्नुपर्ने हुन्छ, जरिमाना के हुन्छ?
यसको त अब उसको परिणाम अनुसार हुन्छ होइन, उमेर अनुसार हुन्छ, अलि नाबालहरूको छुट्टो हुन्छ भनेदेखि त्यो परिणाम अब कुन त्यसको फेरि कुन क्वालिटीको हो त्यो पनि हेरेर हुन्छ त्यो चाहिँ।
भनेको लागु औषध पनि कुन क्वालिटीको भन्ने पनि हुन्छ?
भने अब जस्तो गाँजामा कम छ गाँजाहरू होइन, भए पनि चरेसर अब हेरोइन भएपछि त्यहाँ थोरै मात्रामा थोरै परिणाममा पनि धेरै सजाय छ, त्यो किसिमले छुट्याइ वर्गीकरण गरिएको छ।
ए, युवा पुस्ताहरू बढी यसमा फसेको देखिन्छ कि यसको लागि तपाईँहरूले छुट्टै केही गर्नुभएको छ कार्यक्रमहरू,
त्यही त हामीले गर्ने भने त अहिले हामीले जुन किसिमले विभिन्न टिभी कार्यक्रममा देखाइरहेका छौँ, जुन हाम्रो टेलिसिरियल सर्ट त्यो नाटकहरू भन्ने हुन्छ नि हाम्रो टेलिभिजनबाट पनि हामीले त्यहाँबाट हामीले देखाइरहेका छौँ।
सर्ट ड्रामाहरू?
हाम्रो पाक्षिक रूपमा नै नेपाल टेलिभिजन लगायत 14वटा टेलिभिजनबाट आउँछ। त्यस्तै हाम्रो वेबसाइटमा भयो घटनाहरू कहाँ के भइरहेछ भन्ने किसिमले यो लागु औषधको को पक्राउ यो पनि देखाउँछ भने फेसबुक पेजमा यो बारेमा हामीले अवेरनेस गरिरहेका हुन्छौँ। टिकटकमा अहिले त टिकटक बढी हेर्ने छ, टिकटकमा, इन्स्टाग्राम भयो, युट्युब भयो, यी प्लेटफर्मलाई हामीले चाहिँ बढी युज गरेका छौँ।
अब अलिकति हाम्रो पालोको लागि थोरै कुरा गर्छु अनि छुट्टिन्छु सरसँग। हाम्रो पालो भनेको चाहिँ भाइ बहिनीहरूले आफै सोध्ने प्रश्न हो, तर मैले उनीहरूको आवाज ल्याएको छैन, उनीहरूको प्रश्न लिएर आएको छु, तपाईँले चाहिँ जवाफ दिनुहोला। यो चाहिँ अनलाइन हिंसा र यो यौनजन्य हिंसासँग जोडिएका कुरा छन्। सुरुमा अनलाइनको कुरा गर्छु। यो बालबालिकालाई चाहिँ अनलाइन हिंसा चाहिँ कस्तो कस्तो अवस्थामा हुनसक्छ?
अनलाइन हिंसा भन्दा त सबभन्दा पहिले त अब कुन प्रकृतिको एउटा ठगी हुने किसिमको हुन्छ भने अर्को चाहिँ एउटा कुनै लोभहरू देखाउनु पर्छ, कहीँ कहीँ यस्तो जागिर दिन्छु भन्ने किसिमको नि होला होइन। कतिपय फेरि यहीमा चाहिँ अलि भल्गर टाइपको त्यो किसिमबाट त्यसबाट पनि उसलाई के अरे ब्ल्याकमेल गर्ने त्यो किसिमकाहरू पनि हुन्छ। र
पछिल्लो समय चाहिँ कस्तो खालको हिंसा बढी हुने गरेको छ प्रहरीसम्म आउने चाहिँ?
हामी कहाँ त अब बढी त दुर्व्यवहारकाहरू छ। उसको चाहिँ अहिले यो टिकटकहरूमा अहिले बढी उसको फेक आइडी बनाएर फोटोहरू गलत गर्ने त्यो किसिमकाहरू अहिले बढी देखेको छ।
एउटा प्रश्न के छ भने कस्तो अवस्थामा चाहिँ बाल हिंसा चाहिँ धेरै हुने गर्छ अथवा चाहिँ कसरी चाहिँ बालबालिकाहरू फस्ने गर्छन् त्यस्तोमा?
अब बालबालिका भन्दा बित्तिकै उनी चाहिँ अब काँचो माटो हो है। अब नेपालको कानुनले चाहिँ अब पहिले 16 वर्षदेखि अहिले 18 वर्ष बिलोलाई नै बालबालिका भन्छ।
18 वर्ष पुऱ्याएको छ
अब अलि उनी अनम्याच्योर नै हुन्छ र उनीहरू चाहिँ के हुन्छ, लोभमा पर्ने हुन्छ, के ठिक के बेठिक भन्ने किसिमले त्यति छुट्याउनु सक्दैन र बढी विश्वास गर्ने हुन्छ। र कुनै पनि कार्य गर्दाखेरि यसले के इम्प्याक्ट पार्छ र यो गर्दाखेरि मैले कहाँ कहाँ जानकारी गराउनुपर्छ भन्ने पनि हुँदैन। र अलिकति सम्बन्धहरू बढाएर नजिक भएर आफ्नै नजिकबाट विश्वास जितेर यस्ता किसिमका हिंसाहरू गर्ने गरिन्छ भने अर्को प्रकृति के हुन्छ भनेदेखि त्यो एजलाई टार्गेट गरेर कुन किसिमको प्रलोभनमा पार्ने, कुन किसिमको लोभ दिने, त्यो अनुसार पनि जुन यो पीडकहरूले योजना बनाएर तिनलाई किसिमले हिंसा गर्ने गर्दछन्।
भनेको चाहिँ दुई किसिमले हेर्नु पर्यो। एउटा चाहिँ बालबालिका आफै नै सम्बन्ध बनाएर अगाडि बढ्ने भयो, अर्को चाहिँ प्रलोभनहरू देखाउने।
हो, प्रलोभन देखाएर
बढी चाहिँ कुन छ?
बढी त प्रलोभन नै देखाउँछ।
कस्तो खालको?
अब यस्तो हुन्छ यस्तो हुन्छ यहाँ हुन्छ भन्ने किसिमको,
जस्तो यस्तो यस्तो भनेको चाहिँ पैसाको प्रलोभन देखाउने हो कि
पैसा चाहिँ यति कमाइ हुन्छ यो हुन्छ भन्ने किसिमको। र अहिलेको जेनेरेसनलाई फेरि अलि बढी पैसाकै किसिमको हुन्छ। यही हो, आर्थिक प्रलोभनहरू बढी देखिएको हुन्छ।
माया प्रेममा पार्ने अथवा चाहिँ सम्बन्धमा
त्यो पनि छ, माया प्रेममा पार्ने सम्बन्ध गर्ने यो के अरे त्यो त अलि म्याच्योरमै किसिम पनि हुन्छ। बिहे गर्छु हेर्छु भनेर किसिमले गर्ने र त्यसैबाट फेरि पछि उसैलाई ब्ल्याकमेल गर्ने पनि हुन्छ फेरि त्यसको फाइदा लिएर। र यसबाट कतिपय कुराहरू सेक्रेटरी बाहिरतिर फ्ल्यास हुन्छ भन्ने त्यो डरले उसले चाहिँ ब्ल्याकमेल गरिरहेको हुन्छ।
डर भइरहने भयो।
तर त्यस्ता कुराहरूमा अहिले जुन हामीले हाम्रा यिनी सामाजिक सञ्जालहरू छ त्यस्तो कुराहरूमा चाहिँ प्रहरीलाई छिटो खबर गर्नुहोस् भन्ने किसिमले धेरै नै हामीले अवेरनेसकाहरू कार्यक्रमहरू लिएका छौँ र त्यो अनुसारको रिपोर्टहरू पनि आएर कानुनी दायरामा पनि धेरै लिएको छ।
यस्तो यो हिंसामा पर्नेहरूमा चाहिँ कुन उमेर समूह र कुन समुदाय चाहिँ बढी छ?
त्यो त हाम्रो रेकर्ड छ, हामीले उमेर समूहहरू पनि छुट्याएका छौँ होइन। अनलाइनमा जस्तो अस्ति मैले यसमा हेर्दा पनि यो 16देखि 25सम्मका बढी पीडकहरू यिनीहरूले दिएको, 18देखि 25का, र बढी पीडितहरू फेरि 25देखि 36 वर्षसम्मका भनेर अस्ति यो के अरे हाम्रो रेकर्डले पनि देखाउँछ। त्यो चाहिँ त्यो रेकर्डमा हामीले त्यो उपलब्ध गराउन सक्छौँ।
भनेको चाहिँ टिनेजबाट गइसकेपछि पनि बढी पीडित हुनुहुँदो रहेछ होइन?
हो,
यो बिचमा चाहिँ कस्तो खालको हिंसा बढी हुँदो रहेछ?
अनलाइनहरूबाट भन्दा विभिन्न किसिमको हुन्छ यसमा। अब ठगी पनि हुन्छ उनलाई होइन, धेरै किसिमको हुन्छ यसमा।
यो बालबालिकाहरू हिंसामा नपर्नको लागि अनलाइनमै नआऊ, मोबाइलै नहेर त भन्नु भएन होइन?
भएन।
प्रविधिको युगमा कसरी बच्ने?
सबभन्दा पहिले त बच्ने भन्ने कुरो त सबभन्दा पहिले यो सबभन्दा लोभमा केही पर्नु भएन होइन। र अलिकति आफ्नो गार्जेनहरू जान्नेहरूलाई केही कुरा केही छ भनेदेखि सेयर गर्नु पर्यो, साथीभाइहरूलाई सेयर गर्नु पर्यो। त्यो सेयर गर्दाखेरि आफूले नबुझेका कुराहरू उनीहरूले चाहिँ बुझाइदिन्छ। र त्यस्तै अब अहिले चाहिँ यो जुन अहिले त यो धेरै यो अनलाइन ठगीहरूमा पनि परिरहेका छन्। हेर्नुहोस्, अनलाइन यो सपिङहरू छ नि, यसैबाट पनि अहिले धेरै किसिमको भइरहेको छ। यिनलाई टार्गेट गरेर यो ग्रुपलाई फोटोहरू देखाउने, पैसा योमा स्क्यान गर भन्ने गर्ने, पछि सम्पर्कै नआउने, त्यस्ता किसिमका उजुरीहरू पनि अहिले धेरै किसिमको छ। र यी कुराहरूमा हामीले हाम्रो वृत्त हाम्रा चाहिँ एउटा टेलिभिजनबाट पनि यो अनुसार जनचेतनाहरू चाहिँ हामीले दिइराखेका छौँ।
जस्तो यसमा नपर्नको लागि अथवा परिवारलाई भन्न, साथीलाई भन्नको लागि पनि त सुरुमा आफूलाई त शङ्का लाग्नु पर्यो नि त, म ठगिएको छु कि छैन, मलाई कसैले फसाउन खोजेको छ कि छैन भनेर शङ्का गर्ने आधारहरू चाहिँ के के हुन्छन्, कसरी थाहा पाउने?
सबभन्दा पहिले केही कुरा पनि एकैचोटि मलाई लाभ हुने काम कसैले त्यसले गरेको हुँदैन के। सबभन्दा पहिले चाहिँ सबै उसलाई के कारणले गरेको छ त भन्ने कुरा त्यो आफूले चाहिँ एनालाइसिस गर्नु पर्यो होइन। कुनै किसिमले के दिएको छ धेरै फाइदा हुने किसिमको छ नि त्यो त्यत्तिकै उसले कसैले पनि गर्दैन। यो मलाई जुन किसिमको अपर्च्युनिटी आइरहेछ यो के कारणले आइरहेछ त्यो आफूले बुझ्नु पर्यो र त्यसमा अलिक के शङ्का लाग्छ भने त्यो सेयर गर्नु पर्यो।
आर्थिक कारोबारमा।
हो,
अर्को भनेको चाहिँ जस्तो हाम्रो लभ अफेयरको कुरा गर्दाखेरि सुरुमा उनीहरू कसैसँग रिलेसनमा बसिसकेका हुन्छन् होइन, बालबालिकाकै केसमा टिनेजमा नै, तर कसैले ब्ल्याकमेलिङ गरेको थाहा हुन्छ तर आफ्नो बदनामी हुन्छ कि प्रहरीकोमा गएपछि कतै आफ्नो गोपनीयता भङ्ग पो भइहाल्छ कि, कसैले थाहा पाइ पो हाल्छ कि भन्ने खालको डर धेरै देखिन्छ कि, यसमा चाहिँ के भन्नुहुन्छ? त्यस्तो खालको रिस्क हुन्छ कि हुँदैन?
त्यही त हामीले यो नलुकाउनुहोस् भने, यस्तो लुकाउनु भयो भनेदेखि यो डर्नु भयो भने त्यसले चाहिँ एकपटक होइन दुईपटक पटक पटक शोषण गर्छ। जुन अहिले तपाईँले भन्नुभयो यी किसिमका कुराहरू चाहिँ नलुकाउनुहोस्, प्रहरीका आउनुहोस्। र अहिले प्रहरीले यस्ता किसिमका धेरै कारवाही गरेको छ र यो लुकाएर एकपटकले हुँदैन, उसले शोषण गरिरहेको छ। त्यही हुनाले यस्ता कुराहरूको सामना गरिहाल्नुपर्छ, त्यो डराइराख्नु हुँदैन। र त्यसको लागि चाहिँ सबभन्दा नजिकको साथी जे यसलाई हेर्ने भनेको नै को हो? नेपाल प्रहरी हो। त्यस्ता अपराधीहरूलाई कानुनी दायरामा बाँध्ने र त्यसलाई चाहिँ कानुन बमोजिम कारवाही गराउने भनेकै प्रहरीले हो। यो कुरा बुझेर यस्ता किसिमको कोही शोषण पर्नु भएको छ भनेदेखि प्रहरीलाई नै आएर सम्पर्क गर्नुहोस् र उहाँहरूको गोपनीयता चाहिँ भङ्ग हुँदैन। फेरि एउटा जुन एउटा आफ्नो यो मेरो इज्जत जाला, मेरो गोपनीयता भङ्ग होला भन्ने किसिमको हुन्छ, त्यही कारण त्यही डरमा चाहिँ रमाउने हो क्या अरू, त्यही डरमा खेल्ने हो। त्यस्तो चाहिँ हामी हुन दिँदैनौँ।
ढुक्क हुँदा हुन्छ।
हुन्छ, रुक्क।
यसमा अभिभावकले चाहिँ कसरी बचाउने आफ्नो छोराछोरीलाई?
अभिभावकहरूले त अब कसरी बचाउने भन्ने भन्दा पनि अभिभावकहरूले त आफ्नो छोराछोरीहरूको त्यो जुन बिहानदेखि बेलुकासम्म रातिसम्म एक्टिभिटी के छ त्यो एक्टिभिटीबाटै थाहा हुन्छ कि। अब त आउन ड्रग्सका कुरा गऱ्यौँ, ड्रग्स खाने मान्छेको त्यो एक्टिभिटी प्रष्टै घरमै थाहा हुन्छ। उसको जुन व्यवहार छ त्यो व्यवहार परिवारले थाहा पाइहाल्छ। मात्र के गर्नु पर्यो, अहिले चासो दिनु पर्यो।
अनलाइनको कुरा चाहिँ कसरी थाहा पाउनु?
अनलाइनको कुराहरूमा नि उसको एक्टिभिटीहरू फरक पर्छ।
जस्तो
कहीँ ऊ के अरे यही लभका कुराहरू गर्नुभयो भने बढी उस मोबाइलमा मात्रै टाइम दिने,
नहेर भन्दा रिसाउने,
नरिसाउने, बढी त्यसैमा मात्रै टाइम दिने, त्यसैमा रमाइराख्ने।
आफ्नो फोन हेर्न नदिने पनि होला।
आफन्तहरू कोही आएको छ कोही नयाँ आएको छ भनेदेखि त्यसपट्टि ध्यानै छैन। एउटा जुन हाम्रो गर्नुपर्ने व्यवहार त्यो छैन। त्यो अलि चिडचिडापन हुने, रिसाउने, यी कुराहरू चाहिँ बुझ्न सकिन्छ।
अब अर्को प्रश्न छ यसैमा, जस्तो यो अनलाइन हिंसाबाट रोक्नको लागि चाहिँ अहिले शिक्षकको भूमिका र अभिभावकको भूमिका चाहिँ कस्तो हुनुपर्ला स्कुलमा र घरमा?
मैले भने सबभन्दा पहिलो पाठशाला भनेकै घर हो। स्कुल त आयो 10-5 कति हुन्छ, एउटा शिक्षकले 1-1.5 घन्टाको क्लास लिन्छ, लिएर जान्छ होइन। तर वास्तवमा स्कुलमा चाहिँ अब त्यति गर्दाखेरि कुनै किसिमको एब्सेन्ट छ त्यहाँ छैन भनेदेखि त्यो शिक्षकहरूले हेर्छ, त्यो पनि हेरेर जानकारी गर्छ। तर वास्तवमा भनेको घरमै प्यारेन्ट्सले नै हेर्नुपर्ने हुन्छ। आफ्नो निगरानीमा भएको बच्चाहरू यति कुरा के छ भनेदेखि अहिले असल प्यारेन्ट्सहरूले चाहिँ जुन ख्याल गर्नुहुन्छ त्यस्ता बच्चाहरू बिग्रेको हुँदैन। प्रायः एक्लो जागिरीहरू छ नि, जागिरीहरू हुने बच्चाहरूलाई एक्लै छोड्ने अनि त्यसपट्टि त्यति ध्यान नदिने भयो भनेदेखि मोबाइलले भरमा छोड्ने भनेदेखि यस्ता कुराहरूमा चाहिँ अलिक बिग्रेको प्रतिशत पनि बढी छ।
मोबाइलकै भरमा छोड्नेहरू।
त्यसैले पहिलो पाठशालामा त घरै हो, प्यारेन्ट्सले नै हेर्नुपर्ने हुन्छ र त्यसमा शिक्षकहरूको पनि ठुलो भूमिका छ। शिक्षकहरूले पनि त त्यसो रिजल्टले पहिले कुन किसिमको रिजल्ट छ, त्यसो रिजल्ट कसरी आइरहेछ, पढाइतिर के कति ध्यान छ, त्यो कुराहरू त उसले त्यसको सक्सेस रेट के किसिमको छ भनेर त्यो त दिन्छ नि, सर्टिफिकेटहरू दिन्छ र त्यसैबाट पनि उसले प्यारेन्ट्सलाई जानकारी गराउँछ। र कतिपय फेरि के हुन्छ भने प्यारेन्ट्सहरू जब भर्ना गरिदियो भनेदेखि फेरि स्कुलै नजाने, सम्बन्धै नराख्ने, त्यो किसिमको नि हुन्छ। सम्बन्ध राख्न पर्यो, उसले के फिडब्याक दिएको छ शिक्षकले त्यो अनुसार चाहिँ लागू गर्ने हो भनेदेखि चाहिँ बच्चा बच्चीहरू चाहिँ बिग्रिँदैन।
र यस्ता कुलतहरूमा जुन अनलाइन यी किसिममा यस्ता किसिममा हुँदैन।
अब कतिपय अभिभावकहरू आफैलाई थाहा हुँदैन कि अनलाइन भनेको के हो, जान्नेले त च्याट हेर्लान्, कोसँग च्याट गरिरहेछ, कोसँग बोलिरहेछ, कति बेला फोन हेर्छ भन्ने कुरा। कति सोझा अभिभावकहरू पनि हुन्छ नि त जसलाई केही थाहै छैन, आफैलाई मोबाइल चलाउन आइरहेको हुँदैन, उहाँहरूले चाहिँ कसरी थाहा पाउने मेरा छोराछोरी कुन बाटोमा हिँडिरहेछन् भनेर?
त्यही हो, अब पढ्ने भनेको गार्जेनहरूलाई चाहिँ मैले मोबाइलमै पढिरहेको छु भन्ला, मोबाइलमा गर्ला, तर वास्तवमा त मोबाइलमा पढ्ने भएपछि त्यो झोलाभरि किताब लिएर किन जानुपर्छ होइन? अब त्यो छ मोबाइलमा पढ्ने, अब ल्यापटपमै गर्ने भनेको त्यसको स्तर माथि किसिमको छ, तर बेसिक लेभलमै अब कुन उमेरमा मोबाइल दिने, कुन उमेरमा के गर्ने भन्ने त त्यो गार्जेनले बुझ्नुपर्ने कुरा हो।
के के खोज्न सकिन्छ?
ती कुराहरू चाहिँ ध्यान राखे पनि हुन्छ।
बालबालिकामा हुने यौनजन्य घटना पनि पछिल्लो समय बढे जस्तो देखिन्छ कि तथ्याङ्कले के देखाउँछ?
अब यो यस्ता किसिमका घटनाहरू चाहिँ बढेको भन्दाखेरि पनि कतिपय रिपोर्टै भए पनि कतिपय हाम्रो रिपोर्टहरू त्यति किसिमको जुन किसिमको विगतहरू थियो, अहिले चाहिँ हामीले एउटा जनचेतना यसमा एजुकेसन बढी दिएको छ र अलिकति बढेको त्यो किसिमले पनि देखिन्छ, नदेखिने कुरो होइन।
भनेको पहिला पनि हुन्थ्यो, अहिले दर्ता हुने घटना।
पहिले नै हुन्थ्यो, अहिले चाहिँ यसमा सचेत भएको छन् र कति जस्तो भएको छ भने आएर रिपोर्ट गर्ने र मिडियाहरूमा पनि देख्नु भएको छ नि त, आफ्नै घरबाटै त्यस्तो पनि भएको छ र कतिपय लुका हुन्थ्यो, अहिले सबै आइराखेको छ। त्यो किसिमको यो रिपोर्ट गर्नुपर्छ, प्रहरीलाई जानकारी गर्नुपर्छ र यस्ता अपराधीहरूलाई कारवाही गर्नुपर्छ भन्ने किसिमको एउटा चेतना सबैमा पुगेको छ, त्यो एउटा ठुलो कुरो हो। र यस्ता किसिमका गर्ने इन्भल्भ हुनेहरूलाई कारवाही, कानुनी कारवाहीको दायरामा पनि लिएको छ। र तेस्रो कुरो अवेरनेसका कुराहरू पनि यसमा पनि हामीले जानकारी गराएको छ।
यसमा पनि प्रश्नहरू छन्, जस्तो कस्तो व्यक्तिबाट चाहिँ बालबालिकालाई बढी यौनजन्य हिंसाहरू हुने जोखिम बढी हुन्छ?
यो त चिनेको नजिकको आफ्नै नातेदार पनि बढी नजिकको अपरिचितभन्दा परिचितहरूबाट बढी नै हुन्छ।
किन?
बढी उसैसँग किसिमको सम्बन्ध छ। अझ अहिले त परिवारमै यो किसिमले देखेको छ होइन, अहिले परिचितबाट डराउनु पर्ने हुन्छ।
अपरिचित भन्दा नि परिचितबाट डराउनु पर्यो।
कुन किसिमको एक्टिभिटी गरिराखेको छ परिचित भनेर भएन, त्यसमा चाहिँ अलिकति सतर्क हुनुपर्छ। त्यो किसिमको इन्भाइरोमेन्ट मिलाउनु दिनु हुँदैन।
कसरी थाहा पाउने बालबालिकाले आफूमाथि त्यो यौनजन्य घटना हुँदैछ अथवा कसैले त्यो खालको चाहिँ प्रयास गरिरहेछ भनेर चाहिँ?
थाहा पाउनु त तपाईँले भर्खर एउटा स्कुलमा घटना, त्यो विद्यार्थी घरै जान मानेन, किन भन्दाखेरि उसलाई जुन किसिमको त्यहाँ दुर्व्यवहार भएको थियो, जुन किसिमले ऊ पीडित थियो, त्यो कुरा शिक्षकलाई सेयर गरिदिएर पछि त्यो जुन पीडक हो त्यसलाई भित्र लग्यो नि। त्यस्ता किसिमको कुरा हुन्छ। र घरमा पनि त्यस्तो छ भनेदेखि गार्जेनहरू त्यहाँ केसले अलिकति यो प्रायः फेरि कस्तो छ भनेदेखि शिक्षितमा अशिक्षित घर हुन्छ नि, त्यहाँ अलिक बढी हिंसाहरू यो किसिमका दुर्व्यवहार हुने देखिएको छ।
कस्तो खालको गतिविधि भयो भने चाहिँ बालबालिकाले थाहा पाउन सक्छन् कि मलाई चाहिँ अब यो हिंसा हुँदैछ भनेर? के
त्यसमा त थाहा पाइहाल्छ नि, घरमा आफ्नै दाइभाइ आफ्नै बाउहरूबाट भएका घटनाहरू प्राय मापसीहरू सेवन गरेपछि उसले पनि होस गुमाउने त्यो किसिमको हुन्छ। र त्यसैले अलिकति चाहिँ जे जस्तो पनि वातावरणका कुराहरू पनि धेरै कुरा फरक पर्छ। एउटा वातावरण हुन्छ नि घरमा, एउटा छोरी छ भने त्यो सँगै छोड्नु हुँदैन कि, हामी अलिक बढी विश्वास गर्छौँ। मान्छेहरूको कति बेला के दिमागले काम गर्दैन त्यो भन्न त्यो घटनाहरूले देखाएको छ कि, त्यसैले त्यो इन्भाइरोमेन्टलाई चाहिँ त्यस्तो क्रिएट गर्नु हुँदैन।
अब बालबालिकालाई त माया गरेको हो कि हिंसा गरेको भनेर छुटाउने सजिलै आधारहरू पनि नहोलान् होइन, कसैले माया त गरेको हो नि भन्ने खालको टच गर्नेहरू पनि होलान् होइन, ठ्याक्कै छुटाउने केही आधारहरू हुँदैन?
त्यो त स्वयं उनले थाहा पाउने हो र कतिपय देख्नेले पनि गर्ने हो। र अहिले असहज उसले पनि भनिहाल्छ र अलिकति कोहीले त्यस किसिमको छ भनेदेखि हेर्नेले पनि थाहा पाउँछ र त्यो हेर्ने छैन एकान्तमा त्यस्तो गर्ने उसले जुन पीडित व्यक्ति हो उसले नै महसुस गर्ने कुरो र उसले चाहिँ त्यस्ता कुराहरू चाहिँ आउनुपर्छ भनेर।
असहज भयो भने चाहिँ
त्यही भएर त हामी अहिले स्कुल लक्षित कार्यक्रमहरूमा यी कुराहरू हामीले पनि लगेका छौँ।
यदि कुनै कुनै बालबालिकालाई असहज महसुस गरिरहेको छ, बालक वा बालिका आफूमाथि हिंसा भएको भन्ने खालको महसुस भइरहेको छ भने उसले सुरुमा आएर कसलाई भन्ने, कस्तो व्यक्तिलाई सुनाउने?
जुन स्कुललाई लक्षित गरेर उसले त सबभन्दा पहिले त आफ्नै आमा बाउलाई भन्नु पऱ्यो, आमालाई भन्नु पऱ्यो, आमा बाउलाई भन्नु पऱ्यो। अनि आफ्नै विद्यार्थीहरूबाट छ भने शिक्षकहरूलाई भन्नु पऱ्यो, शिक्षकबाट छ भने घरमा भन्नु पऱ्यो, छिमेकीबाट छ भनेदेखि पनि घरमा भन्नु पऱ्यो। अब यी कुराहरू अवेरनेसका हामी यो समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत यस्ता किसिमका कार्यक्रममा हामीले अहिले स्कुललाई लक्षित गरेर धेरै लगेको छ र यही आर्थिक वर्षमा पनि हामीले 10,000 भन्दा बढीलाई यसलाई चाहिँ सचेतना हामीले गराएका छौँ।
फोन गरेर सिधै प्रहरीलाई पनि भन्न सक्छ उसको हातमा फोन छ भने।
सक्छ सिधै कुनै किसिमको भएपछि अब अहिले त धेरै टिभी पनि हेर्छन्, जस्तो सानो बच्चाले पनि अहिले हाम्रो नेपालमा प्रहरी भन्दा बित्तिकै 100 100 भन्ने छ नि त, जहाँ गए पनि अहिले 100 नम्बर त हाम्रो जहाँ गए पनि सम्बन्धित प्रहरीको कन्ट्रोलमा गइहाल्छ। केही भयो भनेदेखि पनि केही नम्बर थाहा पाउनु पर्दैन, अरूको 100 नम्बर मात्रै थाहा पाए पनि पुग्छ। 100मा गर्दा बित्तिकै प्रहरी चाहिँ सक्रिय हुन्छ।
अनि प्रहरीकोमा जाने बित्तिकै त प्रमाण चाहिन्छ, केही पनि प्रमाण हुँदैन भन्ने खालको बुझाइ पनि पाइन्छ कि
होइन, त्यो त अपराधको गाम्भीर्यता हेर्नु पऱ्यो नि, प्रमाण चाहिने पछिको कुरा हो। पहिले कुन किसिमको पीडित भएको छ त्यसको गाम्भीर्यता हेरेर तत्काल एक्सन भइहाल्छ। त्यो प्रमाण भन्ने त पछि जुटाउने कुरा हो। पहिले त हामीलाई इन्फर्मेसनको कुरा हुन्छ, त्यो इन्फर्मेसनमा कुन ग्राभिटी छ त्यसमा। सामान्य मेरो यो किताब लगिदियो भन्नु र मलाई यो किसिमको गर्यो भन्नुमा फरक छ नि।
टच गर्यो भन्नु।
त्यसलाई प्रमाण भन्ने कुरा त प्रमाण त पछि जुटाउने कुरा हो। सुरुमा त हामीलाई इन्फर्मेसन हुनु पऱ्यो, त्यसको बारेमा जानकारी हुनु पऱ्यो।
यसमा पनि अन्तिम प्रश्न, यौनजन्य घटना बालबालिकामा नहुन्, उनीहरूलाई जोगाउनको लागि अभिभावक र शिक्षकको भूमिका के देख्नुहुन्छ?
अभिभावकले त त्यही हो, सबभन्दा केयर हो कि केयर हो र त्यसप्रति आफूले कति ध्यान दिएको छ। मेरो उसको दैनिकी बिहानदेखि सुत्ने बेलासम्म उसको दैनिकी के छ, पहिले के थियो, अहिले कुन किसिमले भइरहेको छ, त्यो अलिकति घरमा एक किसिमले हेर्नु पऱ्यो नि। शिक्षकले पनि, शिक्षकको त त्यसको प्रोग्रेस रिपोर्टहरू नै हुन्छ नि, प्रोग्रेस रिपोर्टमा अलिकति उसको केही कमी छन्, के कारणले भयो, के भयो उसलाई भन्ने किसिमले त शिक्षकले पनि मूल्याङ्कन गर्न सक्छ।
हजुरको कुरा सुन्दै गर्दा त को आफ्नो को आफ्नो होइन, कोबाट बढी चाहिँ जोखिम छ भन्ने पनि छोराछोरीलाई चाहिँ चिनाउनु पर्यो भन्ने जस्तो देखियो अहिले त।
होइन, यो त अहिले हामीले विभिन्न कार्यक्रमहरू ल्याएका छौँ र तपाईँहरूको यसबाट पनि थाहा भइरहेको छ। अब अहिले त कोही आफ्नो भन्ने किसिमको छैन। जुन यौनजन्य कुराहरू भयो यसमा शिक्षकहरूबाट पनि भएकै छ, आफ्नै बाउबाट हुन्छ भनेदेखि त अरूको के सोच्ने अरूलाई। त्यसैले आफै बस्ने हो र होइन यसमा अब विभिन्न कार्यक्रमहरू ल्याएर गइएको छ र त्यो अनुसार घरमा अरूको पनि रोल छ।
आफै बच्ने हो।
त्यो अनुसार मैले भने नि इन्भाइरोमेन्ट, एउटा वातावरण पनि कुन किसिमको वातावरण दिने नदिने भन्ने कुरा, वातावरण नै त्यो बन्न दिनु हुँदैन भन्ने कुरा।
हस्, हजुरको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद।